दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयको राजनीतिक अवस्था, विशेष गरी कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेको एउटै चुनाव चिन्हबाट चुनाव लड्ने तयारीमा, यसबारेमा विशेष जानकारी। सुदन गुरुङ पनि निर्वाचन लड्ने तयारीमा रहेको खुलासा भएको छ। यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइराखेका छौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्, सरकारको काम कारबाही, साथै अन्तरिम सरकारले नयाँ चालेका कदम, रवि लामिछानेबारे विशेष जानकारी। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याल र राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई बीच शुक्रबार भेटवार्ता भएको छ। हिंसा भड्काउने अभिव्यक्ति दिएपछि पक्राउ परेका प्रसाईलाई अदालतले रिहा गर्न आदेश दिएपछि पहिलोपटक उनले गृहमन्त्रीलाई भेटेका हुन्। हिजो शुक्रबार साँझ 5:30 बजेदेखि 6:45 बजेसम्म भएको वार्तामा दुर्गा प्रसाई समूहले गर्ने भनेको आन्दोलनको बारेमा छलफल भएको बताइएको छ। गृहमन्त्री अर्यालले आफ्ना मागहरू राख्नुपर्ने राजनीतिक रूपमा राख्न माग गरेका थिए। साथै हिंसाजन्य गतिविधि मान्य नहुने भन्दै आन्दोलन गर्दा सरकारसँग समन्वय गरेर मात्रै गर्न अर्यालले आग्रह गरेका छन्। सिंहदरबारमा भएको उक्त भेटवार्ता यही मङ्सिर 22 गते फेरि छलफलमा बस्ने गरी टुङ्गिएको संयोजक प्रसाईकोले जानकारी दिए। संयोजक दुर्गा प्रसाईले गृहमन्त्री ओमप्रकाश अर्यालसँगको वार्तामा भएका विषय र अन्य समसामयिक राजनीतिक विषयमा पनि शनिबार पत्रकार सम्मेलन मार्फत जानकारी दिने जानकारी दिएका छन्। आज दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दैछन्। प्रसाईको नेतृत्वमा कम्तीमा 5 सदस्यहरू बैठकमा सहभागी भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले प्रदेश स्तरीय एकता सन्देश सभा अभियान सुरु गरेको छ। सो अभियान सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुरु भएको छ। पार्टी एकता सन्देश सभाको नाममा चुनावी अभियान समेत सुरु गरेको नेपाली कम्युनिस्ट पार्टीले अबको प्रमुख शक्ति बन्ने दावी गरिरहेको छ। सुदूरपश्चिम प्रदेशबाट सुरु भएको सभा देशका विभिन्न क्षेत्रमा सम्पन्न हुने बताइएको छ। सुदूरपश्चिम प्रदेशको धनगढीबाट नेपाली कम्युनिस्ट पार्टीले शुक्रबार पार्टी एकता सन्देश सभाको सुरुवात गरेको छ। कार्यक्रममा बोल्दै कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारले तोकेको मितिमा निर्वाचन गर्नुपर्नेमा जोड दिएका छन्। प्रचण्डले 15 भन्दा बढी वाम घटक गोलबद्ध भएर नेपाली कम्युनिस्ट गठन भएको बताउँदै एमालेतिर पनि ध्यान केन्द्रित रहेको बताएका छन्। 15वटा वाम घटकबीच एकता हुनु नेपालको इतिहासमै पहिलो रेकर्ड भएको प्रचण्डको दावी छ। देशभरका क्रान्तिकारीले नेपाली कम्युनिस्ट पार्टी आशा र नयाँ भरोसाका साथ हेरिरहेको उनको भनाइ छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीप्रति दिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको ठोकुवा गरेका छन्। नेता नेपालले सबै नेता उस्तै नभएको भन्दै नेकपाले समाजवाद आत्मसात गर्दै देश विकास गर्न चाहेको बताएका छन्। यो देश निर्माण गर्ने अभियानमा अगाडि बढ्न सबैलाई आह्वान समेत गरेका छन्। नेता नेपालले देशमा समस्या खडा भएको बताउँदै त्यसबाट शिक्षा लिएर अगाडि बढ्न समेत सुझाव दिएका छन्। उनले प्रचण्ड र आफू प्रधानमन्त्री हुँदा सुदूरपश्चिममा धेरै राम्रा काम भएको चर्चा समेत गरेका छन्। दलहरूमा दलीयकरण, ठेकेदारीकरण, व्यापारीकरण, भ्रष्टीकरण, अपराधीकरणको प्रवृत्ति चुलिएको उल्लेख गर्दै नेता नेपाल त्यसलाई अन्त्य गरेर नेपालको राजनीतिक स्वच्छ बनाउने कामको अगुवाई अब नेपाली कम्युनिस्ट पार्टीले गर्ने बताएका छन्। त्यस्तै नेकपाका नेता डा भीमरावले आगामी फागुन 21 गते हुने निर्वाचनमा प्रमुख राजनीतिक शक्ति भएर देशको नेतृत्व गर्ने बताएका छन्। भीमरावले आफ्नो पार्टी पूर्ण निर्वाचनको रूपमा तयार रहेको बताउँदै तोकेकै समयमा स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन सुनिश्चित गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। भीमरावले आगामी निर्वाचनमा सुदूरपश्चिमबाट नेपाली कम्युनिस्ट पार्टी 1 नम्बर हुने दावी समेत गरे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी शासनले गर्दा मुलुकले दुर्घटना बेहोर्नु परेको उनको भनाइ थियो। सन्देश सभा सुरु हुनु अघि नेपाली कम्युनिस्ट पार्टीले धनगढीको दुई ठाउँबाट र्याली निकालेको थियो। चौराहा र क्याम्पस चोकबाट निकालेको र्याली धनगढी रङ्गशालामा पुगेर सभामा परिणत भएको थियो। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मङ्सिर 17 गते ऊर्जा मन्त्री कुलमान घिसिङको सहभागितामा हुने भएको छ। कुलमान घिसिङ आफै त्यो पार्टीमा सहभागी नभए पनि निर्वाचनताका उनी सक्रिय हुने दावी गर्ने गरिएको छ। यसलाई पुष्टि हुने गरी कुलमान घिसिङले पार्टी घोषणा सभामा सहभागिता जनाउने भएपछि अब उनी अन्तरिम सरकारमा कहिलेसम्म रहन्छन् भन्ने चासो बढेको छ। यस्तोमा उज्यालो नेपाल पार्टीको राजनीतिक गतिविधि र सक्रियताको सवाल थप रोचक बनेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट तत्कालीन सरकारबाट बर्खास्तीमा परेका कुलमान घिसिङ ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी वहन गरेपछि उनको सक्रियता रोचक देखिन्छ। उनी विभिन्न जिल्लाको अवलोकनमा जाने, जनतालाई प्रभावित पार्ने, योजना निर्माणको बहस गर्ने र ठेक्का तोड्ने काम गर्दै आफूलाई आगामी चुनावका लागि तयार गरिराखेका छन्। तर अन्तरिम सरकारमा मन्त्री बनेका कारण उनी दल दर्ता वा अन्य विषयमा के गर्लान् भन्ने चासोलाई भने मेटाउँदै लगेका छन्। कुलमान उज्यालो नेपाल पार्टीको घोषणा सभामा सहभागी हुने जानकारी सार्वजनिक भएसँगै कुलमानको लाइन औपचारिक रूपमा सतहमा देखिएको छ। काठमाडौँको प्रज्ञा भवनमा सभा आयोजना गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता राजु थापाले बताए। घोषणा सभाको प्रमुख कुलमान घिसिङ हुने बताइएको छ। उज्यालो नेपाल पार्टीले लोकतान्त्रिक समाजवादलाई अङ्गीकार गरेर अगाडि बढ्ने भएको छ। अन्य सबै पार्टीको राम्रो पक्षलाई आत्मसात गरेर अगाडि बढ्ने योजना बनेको दावी गरिएको छ। यो दावीले कुलमान घिसिङको पार्टीले बोक्ने विचारधारा भने स्पष्ट हुन सकेको छैन, जसका कारण यो पार्टीको सहकार्यका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन तथा तयार भएको दावी गर्ने गरिएको छ भने कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्दै रवि लामिछानेलाई पार्टी सभापतिको रूपमा लिने हल्ला समेत चलाइएको छ। तर तत्कालका लागि उज्यालो नेपालले खगेन्द्र सुनार नेतृत्वको दलसँग चुनावी सहकार्य गर्ने सहमति गरिसकेको छ। अन्तरिम सरकार जनताबाट म्यान्डेट प्राप्त होइन, तर यसलाई नागरिक सरकार भन्ने गरिन्छ। जुन सरकारको प्रमुख दायित्व भनेकै निर्वाचन सम्पन्न गराउने र निर्वाचनपछि आउने शक्तिलाई सरकारको जिम्मेवारी सुम्पिने हुन्छ। तर सुशीला कार्की नेतृत्वको सरकारका कुनै पनि मन्त्रीले निर्वाचन नलड्ने र निष्पक्ष निर्वाचनको माहौल बनाउने भए पनि कुलमान भने कसिएका छन्। संविधान त कुलमान दल दर्तादेखि उम्मेद्वार बन्न स्वतन्त्र भए पनि चुनावी सरकारको मन्त्री आफैले गराएको चुनावमा सहभागी हुने कुरा भने खास नैतिक नहुने तर्क गर्ने गरिन्छ। उज्यालो नेपाल पार्टी पूर्णतः कुलमान घिसिङमै केन्द्रित बन्नेछ। कुलमानले नेपाललाई लोडसेडिङ मुक्त बनाउन भूमिका खेलेको भन्दै यसको श्रेय तत्कालीन प्रधानमन्त्री प्रचण्ड र ऊर्जामन्त्री जनार्दन शर्मालाई दिने गर्थे। तर पछिल्लो समय यो ब्रान्डमा आफैलाई स्थापित गर्ने गरी बिजुलीको चिम लिएर उज्यालो नेपाल पार्टी मार्फत चुनावमा जाने भएका छन्। यही विषयका कारण समेत वैकल्पिक शक्ति निर्माणको प्रयास सफल हुन नसकेको कतिपयले तर्क गर्ने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति नै चाहिने दावी गरेका कुलमानलाई नेताहरूले मुख्य नेता आयात नगर्ने भन्दै झड्कानी दिएपछि अन्तत उनी चिम बोक्नुपर्ने निष्कर्षमा पुगेका हुन्। उसो त अहिले पनि निर्वाचनमा जाँदा एकल चुनाव चिन्ह लिएर जाने विषयमा बहस चलिरहेको देखिन्छ। तर घोषणा सभामा कुलमान कसरी पेश हुन्छन् र उनले राजनीतिक दलको रूपमा कस्तो विचार पेश गर्छन् भन्ने चासो भने बढेको छ। कुलमान घिसिङले एक टेलिभिजन अन्तर्वार्तामा समेत आफूले रामेछापबाट मतदाता नामावली काठमाडौँ निर्वाचन क्षेत्रमा 3 मा सारेको दावी गरेका थिए। काठमाडौँ निर्वाचन क्षेत्रमा 3 मा काङ्ग्रेसका सन्तोष शालीले जितेको ठाउँमा यतिखेर कुलमान घिसिङले निर्वाचन लड्ने गरी अगाडि बढेको देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अध्यक्ष पदमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको उम्मेदवारी घोषणासँगै नेकपा एमाले 11औं महाधिवेशनको ध्रुवीकरण, शक्ति सङ्घर्ष र नेतृत्व प्रतिस्पर्धाको चित्र प्रष्ट भएको छ। अब एमाले पंक्ति स्पष्ट दुई गुटमा विभाजित भई प्रतिस्पर्धामा होमिने निश्चित भएको छ। स्मरणीय छ, पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अगाडि सारेका उम्मेद्वार हुन्। उनले 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग पूर्व राष्ट्रपति भण्डारी आफै प्रतिस्पर्धा गर्ने योजनामा थिइन्। अध्यक्ष ओलीले भण्डारीको सदस्यता नै स्वीकार नगरेपछि उनी पोखरेललाई अगाडि सार्न बाध्य भएकी हुन्। पार्टी सदस्य नै नरहेकी भण्डारी महाधिवेशन प्रतिनिधि र अध्यक्षको उम्मेद्वार हुन वञ्चित भएकी छन्। महाधिवेशनमा औपचारिक सहभागिता जनाउन नपाए पनि भण्डारीले भित्रभित्रै पोखरेललाई सम्भव सबै सहयोग गर्नेछिन्। भण्डारीले नेतृत्वले अनुचित तवरले सदस्यता अस्वीकार गरे पनि आफू नेकपा एमाले परिवारको सदस्य रहेको बताउँदै आएका छन्। अब पोखरेलको पक्षमा आफ्नो राजनीतिक भविष्य र प्रतिष्ठाको दाउ लगाउनु भण्डारीको स्वाभाविक कदम हो। दशौं महाधिवेशन जस्तै नेकपा एमालेमा 11औंमा पनि एक छत्र गर्ने ओलीको सोच पोखरेलको उम्मेदवारी घोषणाले ब्रेक लागेको छ। ओलीले भन्ने गरेका थिए, यसपटक महाधिवेशन छोटो हुन्छ, मैले निर्देशनात्मक मन्तव्य दिएपछि महाधिवेशन सकिन्छ। तर ओलीले सोचे जस्तो नहुने एमालेमा भएको छ।